जबसम्म त्यसका दर्शकहरूले जो हर कुनै दृष्टिकोणबाट त्यो मिडियाको संरक्षकहरू पनि हुन्, उनीहरूको आधारभूत जीवनमा ट्यान्जिबल चेन्जेसहरू महसुस गराउन सक्नुहुन्न नि तपाईँ, तबसम्म जुन सशक्तता चाहिँ यो आम सञ्चारले बोकेको छ त्यसको औचित्य साबित हुन सक्दैन। भनेपछि भेरी बेसिक क्वेसन त्यहीँबाट सुरु हुन्छ प्रत्येकपल्टको चाहिँ छलफल, र त्यही प्रश्नबाट हाम्रो यो सानो अन्तर्क्रियालाई पनि प्रारम्भ गर्नु चाहिँ समय सापेक्ष, समयोचित र प्रासङ्गिक हुन्छ होला भन्ने मैले चाहिँ फिल गरेको छु। यहाँ तपाईँको आफू भन्ने शब्दभित्र तपाईँ आफू मात्रै संलग्न चाहिँ हुनुहुन्न। सो the basic जुन कुरोलाई करियरको कुनै पनि समय सायद तपाईहरूले बिर्सनु हुँदैन जस्तो म अनुभूत गर्छु, त्यो कुरो भनेको तपाईले बोल्न लागेको, गर्न लागेको, देखाउन लागेको, भन्न लागेको अथवा आफ्नो कुनै सोचलाई अभिव्यक्त दिन लागेको कुरासँग एउटा मासको चाहिँ इन्भल्भमेन्ट हुन्छ। र त्यो मासलाई एफेक्टिभली इम्प्रेस गर्नको लागि टेक्नोलोजिकली चाहिँ प्रुभ भइसकेको एउटा सशक्त शस्त्र छ तपाईसँग, अडियो भिजुअल मिडियाको। त्यसलाई प्रयोग गरेर आफूलाई तपाईँ वैचारिक रूपमा अथवा व्यक्तित्वका आधारमा प्रकट गरिराख्नु भएको छ सार्वजनिक रूपले। अब यति प्रभावकारी ढङ्गबाट सार्वजनिक रूपमा अभिव्यक्ति दिने कुरा त्यो समाजसँग जोडिएको हुन्छ कि हुँदैन? समाजलाई गाइड गर्न सक्ने क्षमता त्यसले राख्छ कि राख्दैन? यदि समाजलाई गाइड गर्न सक्ने क्षमता त्यसले नराख्दो हो त यो मिडिया यति ठुलो इन्डस्ट्रीका रूपमा इस्ट्याब्लिस नै हुने थिएन यो संसारमा। समाजलाई डोर्याउन सक्ने क्षमता बोकेको कारणले गर्दाखेरि यो माध्यमलाई मानिसहरूले यो हदमा सिरियसली लिए जुन हदमा यसलाई सिरियसली लिने गरिएको छ। त्यसकारण त्यो भूमिका निर्वाह गर्नको लागि तपाईले आफूभित्र कुन मात्राको सचेतना जागृत राख्नुपर्छ होला, त्यो चाहिँ तपाईहरूको लागि सबैभन्दा ठुलो एक चाहिँ चुनौती हो। मैले भन्न खोजेको कुरा मास कम्युनिकेसनको हिस्टोरिकल ब्याकड्रपदेखि नै साबित भएर आइसकेको कुरा कि सोसियल अकाउन्टेबिलिटीलाई पन्छाएर तपाईँ मिडिया पर्सनको चाहिँ भूमिका निर्वाह गर्न सक्नुहुन्न। मैले सानो सानो कुराले प्रभाव पारेको हुन्छ।
मानि स्क्रिनमा देखिने चाहिँ स्वरूपले, आकारले, स्क्रिनमा देखिने स्वरूप र आकारले भौतिक आँखाले साक्षात्कार भएका आकृति र स्वरूपहरूभन्दा बढी चाहिँ प्रभाव पार्दछ। मानि मनोविज्ञानका चाहिँ परिभाषाहरू नै त्यसरी अगाडि बढेको छ। झट्ट कोही मान्छेलाई भेट्दा पनि केही न केही कल्पना तपाईँको मनमा आउँछ, तर त्यही मात्राको कल्पना स्क्रिनमा भेटिएको प्रसङ्ग, विषय वा व्यक्तिसँग बढी मात्रामा आउँछ। That is a normal psychology. त्यो साइकोलोजीसँग पनि गाँसिएको मिडिया भएका कारणले गर्दाखेरि यसको प्रभावकारिता बढेको हो। यसको प्रभावकारिता यो हदमा बढेको कारणले गर्दाखेरि तपाईँहरूको सोसियल अकाउन्टेबिलिटी पनि बढेको हो। त्यसकारण एक नम्बरको कुरा, जुन बेला तपाईँ चाहिँ एउटा वाक्य वा एउटा शब्द टेलिभिजनको चाहिँ माध्यमबाट सार्वजनिक गर्नुहुन्छ, जब तपाईँले छायाङ्कन गरेको एउटा सानो दृश्य, परिदृश्य, उपदृश्य छायाङ्कनका लागि तयारी छायाङ्कित भइसकेपछि प्रसारणका लागि तपाईँले उपयुक्त ठहराएर जब त्यसलाई प्रसारण गर्नुहुन्छ, प्रसारित सामग्रीहरूलाई यथेष्ट प्रभावकारी ढङ्गबाट श्रोता दर्शक समक्ष पुर्याउनका लागि प्राविधिक साथीहरूले तयार पार्नुहुन्छ। ती सम्पूर्ण घडीहरूमा तपाईँहरूले महसुस गरिराख्नुपर्ने आफूभित्रको कुरा, आफूभित्रै बलियो ढङ्गमा महसुस गरिराख्नुपर्ने कुरा भने आफ्नो सोसल अकाउन्टेबिलिटीका बारेमा सचेत रहनुहोस् भन्ने नै हुन्छ। र त्यही चाहिँ आग्रह गर्नका लागि म यहाँ आएको।